त्यो बुझाएर यहाँ गरौँ भन्छ।
होइन, जावलाखेलको पुलिस कसरी आयो के यहाँ? यो जावलाखेलको सेटिङ बोलायो अब। उसले फोन हानी आइदिए सिधै बच्चा ल्याउने नि त्यही हो ध्यानमा हालेर। अब अहिले फोन गरेर इमाडोला जावलाखेलको पुलिस आउने। आम्मामामा, के कहाँ कस्तो पावर हो क्या यो? हामीले गएर कुरा गऱ्यौँ है बच्चासँग, हामीले गएर कुरा गऱ्यौँ। कहाँ जाने भने ड्याडी घर जाने भने ड्याडी घर, मेरो ड्याडी हो, उसले ड्याडी भन्छ। ड्याडी घर जाने ह्याप्पी छस् भन्दाखेरि ऊ गरेर रोइ बच्चा है। तपाईँहरू जान पाउनु भएन, दुई तिनजना मिडियाकर्मीले खिच्नु भएको छ, ह्याप्पी छैन बच्चा भनेर रोएर गएको छ। ऊ प्रहरी पछाडि यहाँ खिच्नु, यसलाई खिच्नु।
बच्चा एकचोटि देखाइदिएको भए भए सायद हामी यहाँ आउने थिएनौँ। बच्चा ठिक छ भनेर हाम्रो चित्त बुझ्थ्यो। त्यो बच्चा नदेखाइदिँदाखेरि र म एक्लै आएको थिएँ यहाँ, एक्लै आएर चाहिँ नि एकछिन बच्चा देखाइदियो भन्दाखेरि कहिले तिमीलाई देखेपछि रुन्छ, बच्चा मान्दैन भने, कहिले के भने, कहिले के भने। र एक दिन भनेको ठाउँमा 3 दिन ल्याएँ। 3 दिन लिएर जाँदाखेरि अदालत जाँदाखेरि बच्चा एकदम निराश। हामीलाई देख्ने बित्तिकै हिजो दिनभरि बच्चाले मेरै घर जाने, मलाई नपठाइसियो, मेरै घर जाने भनेर पानीसहित नखाएर मेरै घरमा गएर मात्र खाने, यहाँ खान्न, केही खान्न, घर लगिसियो, घर लगिसियो भनेर रुवाई कराई रुवाबासी भयो।
भित्रको सबै आउनु।
होइन, जावलाखेलको पुलिस कसरी आयो के यहाँ? यो जावलाखेलको सेटिङ पुरै। उसले फोन हानी आइदिए सिधै बच्चा ल्याउने नि त्यही हो ध्यानमा हालेर। अब अहिले फोन गरेर इमाडोला जावलाखेलको पुलिस आउने। आम्मामामा, के कहाँ कस्तो पावर हो क्या यो? कस्तो पावर हो? कसले के गरेको थियो र यहाँ? होइन, कसैले के गरेको थियो यहाँ? कसैले के गरेको थियो त यहाँ? थिएन नि त।
मेरो नातिले खान पाउँदा त्यस्तै मुख हुन्छ त, ल भन्नु न। 3 दिन 4 दिनमा यस्तो भइसक्यो भने यसले छोड्यो भने मेरो नाति कस्तो हुन्छ त? ल तिमीहरूले भनिदेऊ सबैजनाले, हो नातिले हेर्न आउँदाखेरि यस्तो गर्ने हामीलाई।
सुन्नु, हामीले गएर कुरा गऱ्यौँ है बच्चासँग, हामीले गएर कुरा गऱ्यौँ। कहाँ जाने भने ड्याडी घर जाने भने ड्याडी घर, मेरो ड्याडी हो, उसले ड्याडी भन्छ। ड्याडी घर जाने ह्याप्पी छस् भन्दाखेरि ऊ गरेर रोइ बच्चा है। तपाईँहरू जान पाउनु भएन, दुई तिनजना मिडियाकर्मीले खिच्नु भएको छ, ह्याप्पी छैन बच्चा भनेर रोएर गएको छ। ऊ प्रहरी पछाडि यहाँ खिच्नु, यसलाई खिच्नु। त्यो क्यामेरा किन क्या? क्यामेरा किन?
बच्चाको अधिकार हुनु पर्यो, बच्चाले के बोल्छ त्यो हुनु पर्यो नि।
कोसँग खुसी हुन्छ त्यो चाहियो।
बच्चालाई ल्याउनु पर्यो। मिडिया साथीहरू छन्, मिडिया साथीहरूको अगाडि चाहिँ बच्चा, किनकि हिजो पनि खिचेको छ, आज पनि खिचेको छ। किनकि जति पनि जनताहरूले हेरेका छन्, उहाँको के भयो खुल्दुली मिटाउनु पऱ्यो नि, बच्चाको खुल्दुली के छ?
म गर्छु त हिँड्न हिँड्नु।
होइन मिडियासँग पुलिस त सुरक्षाकर्मी आउँदैन नि।
आउन देऊ न, आउनु।
होइन,
अस्ति किन छिर्न दिएन नि त जावलाखेलमा?
इमाडोको पुलिस त आउँदैन, छिनको एक आधा घन्टामा जावलाखेलको पुलिस आइपुग्यो नि। यो कस्तो खेल हो?
आधा घन्टा नि भएको छैन।
कहाँको खेल हो क्या यो?
यो खेल किन यस्तो खेल यो?
बच्चा चाहियो।
बच्चा लानुपर्छ, बच्चा बच्चा लानुपर्छ, बच्चा लानुपर्छ आज।
के छ त्यसमा? अब बच्चा बिरामी भइसक्यो।
बच्चा चाहियो हामीलाई।
बच्चा तलमाथि होला।
नचाहिने अहिले बच्चा चाहिने।
बच्चा बिरामी
लिएर चाहिँ मलाई बच्चा चाहिँदैन भनेर फेरि लिएर जान पाइन्छ बच्चा?
एउटा गाउँ समाजमा बसेपछि एउटा हितको लागि सोसाइटी
गरेँ, कल गरेँ, उनले बच्चा एकचोटि देखाइदिएको भए, बच्चा एकचोटि देखाइदिएको भए भए सायद हामी यहाँ आउने थिएनौँ। बच्चा ठिक छ भनेर हाम्रो चित्त बुझ्थ्यो। त्यो बच्चा नदेखाइदिँदाखेरि र म एक्लै आएको थिएँ यहाँ, एक्लै आएर चाहिँ नि एकछिन बच्चा देखाइदियो भन्दाखेरि कहिले तिमीलाई देखेपछि रुन्छ, बच्चा मान्दैन भने, कहिले के भने, कहिले के भने। मैले एकचोटि देखाइदियो, झुस्सो देखाइदियो, म जान्छु, एकचोटि झलक्क देखाइदियो, बच्चा ठिक छ भने म फर्केर जान्छु भन्दाखेरि नमान्दाखेरिमा आखिर यहाँ मिडियाकर्मीहरू कहाँबाट थाहा पाउनु
द्वन्द्वको आगो यो कसरी सल्किएको अथवा कसरी झगडा उत्पन्न भयो, पारिवारिक मामिला कसरी यो सार्वजनिक?
यो अब यस्तो यो डिभोर्स भइसकेको, अब निज व्यक्ति 11 महिनामा बच्चा छोडेर चाहिँ नि विदेश बसेको, विदेशबाट फर्केर आएर।
माइत जान्छु भनेर माइतैबाट भागेर अब क्यानाडा गएको, क्यानाडाबाट चाहिँ उसले चाहिँ नि ऊ राखेर के अरे वारिसनामा राखेर चाहिँ 36 लाख रुपियाँ बुझेको। जबकि त्यतिखेर 2.5 वर्षको थियो बच्चा त्यतिखेर उसले लिन्छु भनेको कुनै अदालत कुनै पनि कसैले पनि हामीले रोक्न सक्थेनौँ, उसले लिन पाउँथ्यो, तर लिएन। उसले हजुरबाको जिम्मा भनेर छोडिदियो, मेरो जिम्मामा छोडिदियो। र मैले मेरो जिम्मेवारी पूरा रूपले चाहिँ नि मैले खाइरहेको दुई तिनवटा जागिर छोडेर होइन, पूर्ण रूपले चाहिँ नि मैले उसलाई 24 घन्टा उसको समय दिएर चाहिँ नि मैले पालेँ पोसेँ। अब अहिले आएर बच्चा चाहियो भने अनि बच्चाले हाम्रो भनाइ के भने बच्चाले मान्छ, बच्चा खुसीसँग जान्छ भने हामी दिन्छौँ, हामी रोक्दैनौँ। हामीले चाहने नै बच्चाको खुसी,
भनेपछि तपाईँहरूको भनाइअनुसार बच्चालाई मानसिक तनाव दिएर अथवा टर्चर दिएर उनले आफूमा राखेको हुन् भन्ने मान्यता हो तपाईँहरूको?
तनाव दियो। अब तपाईँ जस्तो कि स्कुलमा पनि बुझ्न सक्नुहुन्छ, छरछिमेकीसँग पनि बुझ्न सक्नुहुन्छ बच्चा कस्तो ट्यालेन्ट हो र कस्तो खालको त्यो बच्चा थियो, जुन अब अहिले तपाईँहरूले चाहिँ नि सायद खिच्न पाउनु भएन, देख्नुभयो होला। बच्चा पुरै बच्चा डर त्रासमा, उसलाई कतिखेर घर लैजान्छ कतिखेर लैजान्छन् भन्नेमा भइसक्यो। अहिले पनि ऊ रोयो उता जाने भनेर, तर हामीले किन अब बाध्यता भएर छोड्न पर्यो, छोड्न मन त थिएन तर बाध्यता भएर छोडेर हिँड्नु पर्यो। सम्झाएर बुझाएर भोलि भेट्न आउँछु, फेरि फोन गर, म आउँछु छोरी भनेर फकाइ फुलाइ पारेर आएँ भने अब यो सबै कुरा के भने अब यो के को लागि हो, किन हो, छोरीको मायाले होइन उसले।
होइन, पारिवारिक रूपमा सहमतिमा जान सक्ने अवस्था देखिएन त्यसो भए, होइन?
अब पारिवारिक सहमतिमा त अब डिभोर्स भइसकेको उनी कुरा आएन। हाम्रो भनाइ के थियो भने उनी विदेशमा बसेका मान्छे ठिक छ, यत्रो जेल त छोड्यौ, अब एक दुई वर्ष दुई चार वर्ष छोडिदेऊ, बच्चा अलिक ठुलो हुन्छ, बुझ्ने हुन्छ, त्यति बेलासम्म तिमीले भनौँ न बच्चाले स्कुलमा हरेक कुरामा पहिला हुन्छ, स्याबासी देऊ होइन, बच्चालाई कुनै चाहिँ एउटा चाहिँ उपहार पठाऊ होइन बर्थडेमा अथवा केहीमा भन्दाखेरि उसले चाहिँ अहिलेसम्म 2 रुपियाँको चक्लेट पनि दिएको छैन र बच्चालाई मतलब पनि छैन। र अहिले एक्कासी आएर उसलाई अब उसको के स्वार्थ छ, के फाइदाको लागि बच्चा खोजेको हो, त्यो हामीले बुझ्न सकेका छैनौँ।
भनेपछि उनको स्वार्थ उनको बुझ्न सक्नुभएको छैन किन बच्चा राखेको हुन् भनेर।
त्यो हामीलाई अब भनौँ न उसलाई अब यतिखेर आएर बच्चा किन चाहियो, जब हाँसी खुसी रमाएर बसिरहेको बच्चा यदि हो हामीले सही तरिकाले पाल्न सकेको भइदिए भए, दुःख पाएको भए, बच्चा चाहिँ ले चाहिँ नि होइन खाना लाउन नपाएको भए उनले आएर हो तैँले पाल्न सकिनस्, तैँले चाहिँ दुःख दिइस् अथवा तँसँग चाहिँ बच्चा ह्याप्पी भएन होइन, बच्चाको चाहिँ नि ऊ भयो ल अब चाहिँ म लान्छु भन्ने भए बेग्लै कुरा हो होइन। तर त्यस्तो थिएन, बच्चा चाहिँ अब स्कुलमा बुझ्दा हुन्छ, वरपर छरछिमेकीमा बुझ्दा हुन्छ, बच्चालाई नै बुझ्दाखेरि पनि हुन्छ होइन। बच्चा चाहिँ कति ह्याप्पी थियो, कति खुसी थियो हामी कहाँ बस्दाखेरि, र अहिले बच्चाको हालत देखिहाल्नुभयो, बच्चा पुरै तनावमा छ। र हाम्रो भनाइ यति हो, बच्चाले चाहिँ नि मानसिक स्थिति नबिग्रियोस्, बच्चा बिरामी नपरोस्, भोलि त्यो बच्चाको भविष्य नबिग्रियोस् होइन। हामी चाहने भने त्यही हो, बच्चाको चाहिँ
अब कानुनी प्रक्रिया पनि भइसकेको छ, कानुनले अदालतले फैसला गरिसकेको छ। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त? अब तपाईँहरूले भनेको अनुसार त चलेन, भएन।
अब हामीले भनेअनुसार चलेन होइन। अब हाम्रो भनाइ नै यही हो, बच्चाको अधिकार, बच्चाको खुसी हेरिदिनु होला होइन। तपाईँहरूले चाहिँ मिडियाकर्मीहरूबाट पठाउने हो कि कताबाट पुऱ्याउने हो कि कहाँबाट हुन्छ, सक्नुहुन्छ भने बच्चालाई चाहिँ खोजेर सोधेर बच्चाको चाहिँ कहाँ चाहिँ राम्रो हुन्छ भविष्य, कहाँ ऊ खुसी हुन्छ त्यहीँ चाहिँ गरिदिनु होला। त्यति हो।
समाजको कुरा गर्दा समाजले के भनेको पाउनुभयो तपाईँले?
समाजले त अहिले नै भनिहाल्यो नि, समाजले त लिएर आइजे बच्चा तानेर लिए, यसरी राखेर यसरी चाहिँ पाले बच्चा अहिलेसम्म बच्चा नचाहिने, अब अहिले आएर किन चाहियो यसलाई बच्चा, किन दिने यसलाई बच्चा। आमा जतिखेर आमाको दुध चाहिन्थ्यो, जतिखेर आमालाई आमाको आवश्यकता थियो त्यतिखेर चाहिँ नचाहिने। अब अहिले सबै चाहिँ स्याहारेर ठुलो भएर चाहिँ नि बुझ्ने भएर अलिकति हाँस्ने खेल्ने ठुलो भइसकेपछि जब स्याहार्न पर्दैन, ऊ आफ्नो काम आफैले गर्न सक्ने भइसकेपछि लिन आउने, त्यस्तै आमालाई दिने भन्ने कुरा समाजले गरिरहेछन् भने अब यति हो।
अब प्रहरी प्रशासन पनि आउनुभएको थियो, अलिकति हुलदङ्गा भएको स्थिति पनि देखियो, कहीँ कतै झडप पनि भएको थियो। योभन्दा अगाडि
झडप छैन, झडप सडप हाम्रो केही पनि छैन,
तपाईँहरू आक्रोशित बनेर प्रहरीले
हामीले आक्रोशित भएको छैन। मैले त प्रहरीहरूलाई सोध्नुहुन्छ, हामीले आक्रोशित कुनै नै भएको छैनौँ। एउटा के भने आएका मान्छेहरूलाई हेर्न र भेट्न र जुन पत्रकारहरूले चाहिँ नि लिन आउनु भएको छ, पत्रकारहरूलाई पनि जान नदिएको हुनाले पत्रकारहरूलाई चाहिँ जान दिनुपर्छ भन्ने किसिमको एउटा आवाज उठेको मात्रै हो। यो अरू किसिमको चाहिँ कुनै हाताहाल झगडा अथवा यताउति केही पनि भएको छैन।
बच्चाको आमालाई केही भन्नु छ तपाईँले यो मिडियामा?
बच्चाका आमालाई मैले के भन्नु, अब बच्चाका आमालाई मैले धेरै रिक्वेस्ट गरेँ, धेरै उ गरेँ होइन। मैले जुन दिन आमा खोज्छे अथवा उसको आँखाबाट आँसु आउँछ, जुन दिन उसले दुःख पाउँछ अथवा चाहिँ उसलाई हामीले स्याहार्न सुसार गर्न सकेनौँ भने त्यो दिन तिमीलाई बोलाएर म जिम्मा लाउँछु भन्ने कुरा यो मैले अहिले यो केस परेपछि होइन कि उनी लन्डन हुँदाखेरि नै मैले भनेको थिएँ होइन। बच्चा चाहिँ जुन दिन चाहिँ नि उसले बच्चाले तिमीलाई खोज्छे अथवा हाम्रो घरबाट उसलाई स्याहार सुसार पुगेन होइन, बच्चाले चाहिँ अलिकति चाहिँ हामीले चाहिँ उसको आँखाबाट आँसु आउन लाग्यो, उसलाई उसको चाहिँ मानसिकतामा कुनै कमी आउन थाल्यो भने म तिमीलाई बोलाएर म तिम्रो बच्चा तिम्रैलाई जिम्मा दिइदिन्छु म भनेर मैले बारम्बार भनेको थिएँ। तर भन्दाखेरि पनि उनले अब के भयो, के स्वार्थ भयो, किन भयो, जबकि घर छोडेर गइन् घर छोडेर गइसकेपछि उनले चाहिँ नि लगभग लगभग चाहिँ 2.5 वर्ष जति चाहिँ उनको चाहिँ बच्चासँग न कन्ट्याक्ट गरिन् न केही गरिन्। उनले घर छोडेर गएपछि चाहिँ नि यहाँबाट माइजान्छु भनेर गएको पछि बच्चा बिरामी भयो। मैले फोन गरेर बोलाएँ, बोलाउँदाखेरि चाहिँ नि म लन्डन भइदिए के गर्थिस् भन्ने किसिमको जवाफ आयो। अब किनभने मसँग सबुत छैन, मैले भनेको पनि हो, अदालतमा पनि भने, मैले प्रहरी प्रशासनमा पनि भने, होइन कल डिटेल झिकाइ पाऊँ, होइन कल डिटेल मगाइ पाऊँ, मैले गल्ती बोले भए। हामीले कतिचोटि फोन गरेर कति रिक्वेस्ट गरेर बोलायौँ, कति गऱ्यौँ, तर उसले जवाफ के दिन्, आउँछु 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 भन्दा भन्दै उसको चाहिँ के थियो, अब बिजनेस भिसा लागेन भने आएर अरू केही गर्ने सोच थियो होला, लाग्यो भने भागिहाल्छु भन्ने हिसाब रहेछ। त्यसपछि उनी फागुनको मसन्त दिने घरबाट हिँडेको मान्छे साउन 2 गते विदेश उडिछिन्। हामीलाई घर सल्लाह थाहा छैन। हामीले
अब कानुनी प्रक्रियाबाट सम्बन्ध विच्छेद भइसकेको छ। अब तत्कालीन श्रीमान श्रीमतीको एउटा बच्चा हुनुहुन्छ, अहिले आमासँग हुनुहुन्छ। अब अदालतले पनि फैसला गरिसकेको छ। अब यो कन्डिसनमा त अब तपाईँहरू मिलेर जानुको विकल्प देखिन नि त, विवादले त समस्याको समाधान निकाल्दैन।
म होइन यस्तो होइन हामीले विवाद गर्ने, हामीले त्यस्तो गर्ने भए हिजो नि बच्चा दिन्थेनौँ हामी, अस्ति पनि बच्चा दिन्थेनौँ हामी जेलै जान पऱ्यो नि, कुटाइ खान पऱ्यो भने, जेसुकै गर्न पऱ्यो नि हामी दिन्थेनौँ।
खास त सरासर हेर्दा त ठुलो कुरा देखिएन नि त यता, होइन?
हामीले होइन हामीले बच्चा दिएको हो। अस्ति 3 दिन उनीहरूको माग थियो, एक दिन हामीले बच्चा राख्न पायो भने हामी बच्चालाई चाहिँ नि मान्ने बनाइदिन्छौँ, खुसी हुने बनाउँछौँ भनेको थियो। र एक दिन भनेको ठाउँमा 3 दिन ल्याए। 3 दिन लिएर जाँदाखेरि अदालत जाँदाखेरि बच्चा एकदम निराश, हामीलाई देख्ने बित्तिकै हिजो दिनभरि बच्चाले मेरै घर जाने, मलाई नपठाइसियो, मेरै घर जाने भनेर पानीसहित नखाएर मेरै घरमा गएर मात्र खाने, यहाँ खान्न, केही खान्न, घर लगिसियो घर लगिसियो भनेर रुवाई कराई रुवाबासी भयो। त्यसपछि हामीले अब चाहिँ नि श्रीमान न्यायाधीशहरूलाई पनि मैले भनेको हो, श्रीमान बच्चाको पनि बुझी पाऊँ, बच्चाको कता खुसी छ, बच्चाको चाहिँ के भन्छ, बच्चाको खुसी अनुसार गरिदिनु होला भनेर मैले बोलेको भनेको हो। ल बच्चालाई सोध्छु भन्नुभयो, अनि खासै बच्चालाई चाहिँ नि कुनै सोधिएन छ। बच्चाले पछि आएर चाहिँ के के सोध्यो भन्दाखेरि यो लुगा कसले किनिदिएको, कुन स्कुल पढ्छौ, तिम्रो नाम के हो मात्र सोधेछन्, त कता जान्छेस्, के गर्छेस् भन्ने कुरा म चाहिँ नि उहाँहरूले सोधानी भएन छ। र आखिरीमा चाहिँ नि आमालाई जिम्मा दिने भन्ने किसिमको चाहिँ नि एउटा फर्मालिटी भयो, जुन फर्मालिटीमा उसले विदेश जान्न, नेपालै बसेर चाहिँ नि पाल्छे भने दिनु भन्ने छ, दियो।
जबरजस्ती भिडाइयो।
तर चाहिँ नि कस्तो भने नेपाल बस्ने भनेर चाहिँ नि त्यति त्यो कागजले रोकिन्न। हाम्रो माग के भने उसका पासपोर्ट खिच्नु पर्यो, जबकि बच्चा एउटालाई अबोध बच्चालाई पठाउन लागि चाहिँ नि प्रहरी प्रशासनका भेनमा राखेर चाहिँ यहाँ पठाइयो भने होइन, जस्तो स्कुल पढ्न जाने बच्चालाई स्कुलमा लेटर पठाई पठाई बारम्बार स्कुलबाट झिकाइयो भने त्यति गर्न सक्ने प्रहरीले के न्यायालयले अनि उसलाई चाहिँ नि किन चाहिँ उसको पासपोर्ट खोसेर चाहिँ रद्द गर्न सकिन्न? हामीले भन्दाखेरि त्यो तपाईँको काम रे, हाम्रो काम होइन। त्यो पासपोर्ट खोज्न पऱ्यो, विदेश जान्न भनेर मुखले भनेको भरमा होइन। त्यो चाहिँ नि के गर्न सक्नु पऱ्यो भने उसका हरेक ठाउँमा परराष्ट्र मन्त्रालयदेखि लिएर हरेक ठाउँमा चाहिँ उसको रोक्न सक्नु पऱ्यो। र हाम्रो माग यही हो, रोक्नु पऱ्यो र बच्चा ह्याप्पी हुनु पऱ्यो। हामीले दिन्न भनेको छैन, दिन्छौँ, तर बच्चा हाँसी खुसी हुनु पऱ्यो। ल हस् त।
हस्।